ओम नमो भगवते वासुदेवाय। आज मिति 2082 साल 12 महिना 30 गते अर्थात् वैशाख महिनाको कृष्ण पक्षको एकादशीको महात्म्यको बारेमा केही कुराहरू अर्थात् महात्म्य सम्बन्धी कुराहरू म प्रस्तुत गर्न गइरहेको छु। महाराज युधिष्ठिरले भगवान श्री कृष्णलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे वासुदेवजी, वैशाख कृष्ण पक्षको एकादशीको नाम के हो र त्यसको महिमा के छ, मलाई त्यो हजुरले बताउनुहोस्, हजुरलाई मेरो प्रणाम छ भनेर युधिष्ठिर महाराजले भन्नुभयो। अनि प्रभु श्री कृष्णले बाट आज्ञा के भयो भने, हे राजन, यस लोकमा परलोकमा पनि सुख सौभाग्य दिने आजको यो एकादशी अर्थात् वैशाख कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो वरुथिनी नामको एकादशी हो यो। अनि वरुथिनी एकादशी यति महत्त्वपूर्ण छ कि यो एकादशीको व्रत जसले गर्छ अनि त्यस व्रतको प्रभावले उस्तो व्रतीलाई चाहिँ सधैँ सुख शान्ति मिल्दछ अनि समस्त पापको नाश भएर जान्छ र अनेक प्रकारका सौभाग्यको प्राप्ति पनि हुन जान्छ। अब विधवा स्त्रीले पनि वरुथिनीको व्रत बसी भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ भन्ने भनाइ पनि छ। यो वरुथिनी एकादशी सारा लोकलाई मुक्ति दिने, सुखभोग दिने र मोक्ष दिनेवाला हो छ एकादशीको हो यो। अनि मनुष्यहरूको सारा पाप जे जे छन् ती सबै पापलाई नाश गरिदिन्छ र अनि गर्भवासको दुःखलाई पनि त्यो दुःख नष्ट गरिदिएर फालिदिन्छ। वरुथिनी एकादशीको व्रतको प्रभावले मान्धाता पनि स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै धेरै राजाहरू पनि यसै व्रतको प्रभावले स्वर्गमा गएका थिए। भगवान शिवजी पनि आफ्नो ब्रह्म कपालबाट मुक्त हुनुभएको थियो। जुन मनुष्यले 10,000 वर्षसम्म तपस्या गर्छ र त्यो तपस्याको फल जति पाउँछ त्यही तपस्याको बल फल बराबर आजको एकादशीको व्रतको प्रभावले प्राप्त गर्न सक्दछ। त्यसकारण हे महाराज, जसले श्रद्धा भक्तिपूर्वक जो मनुष्य वरुथिनीको एकादशीको व्रत गर्दछ त्यो यस लोकमा परलोकमा दुवै लोकमा उसले सुख प्राप्त गर्दछ अनि उसले चाहेको फल पाउन सक्दछ। उसले त्यस व्रतीले आफू र अरूलाई, आफू पनि र अरूलाई पनि पवित्र बनाउने गर्दछ। त्यो वरुथिनीको ठुलो एकादशीले ठुला ठुला पापहरूलाई पनि नाश गरेर जान्छ। र हे श्रेष्ठ राजा युधिष्ठिर, जसले यसको व्रत गर्छ त्यसलाई यो मुक्ति पनि हुन्छ। के भन्दा घोडाको दानभन्दा ठुलो हात्तीको दान हुन्छ, हात्तीको दान फलदायक हुन्छ। अनि त्यस्तै हात्तीको दानभन्दा भूमिको दान महत्त्वपूर्ण रहेको हुन्छ। अनि तिलदानभन्दा अब तिलदानभन्दा पनि बढेर सुवर्णदान हुन्छ र सुवर्णदानभन्दा अन्नदान तथा कता हो कता सुवर्णदानभन्दा धेरै ठुलो हुन्छ र धेरै फलदायक हुन्छ। यसरी अन्नदानभन्दा ठुलो दान त यो संसारमा न थियो न छ न हुनेछ, अर्थात् त्यस्तो दान हो यो अन्नदान भन्ने कुरा। अब पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै गराएको हुन्छ। त्यसकारण हे नृपोत्तम, हे युधिष्ठिर राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फल दिने बताएका छन्।
स्वयं भगवानले पनि भन्नुभएको छ। गाईदान पनि कन्यादानकै बराबर हुन्छ। र यी माथि भनिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान नै मानिएको छ। जो मनुष्यले वरुथिनीको एकादशीको व्रत गर्दछ अनि अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादानकै बराबर उसले फल प्राप्त गरेको हुन्छ अनि पाप उसले नाश गरेको हुन्छ। त्यसकारण वरुथिनी एकादशीको व्रत गर्नु अति आवश्यक देखिन्छ। अनि हे महाराज युधिष्ठिर, जसले कन्या बेचेर लोभले त्यो धन लिन्छ, जसले कन्यालाई बेच्छ, कन्या बेचेर जसले धन लिएको हुन्छ, हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो भएर जन्मिन्छ। अनि जो मान्छेले यथाशक्ति साग गाँस अनुसार कन्यालाई गहनाले सिँगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्छ, त्यसका पुण्यको लेखा लाउन त चित्रगुप्त पनि समर्थ हुँदैनन्। मतलब आफ्नी कन्यालाई श्रृङ्गार गरेर गहना वस्त्रहरू राम्रा राम्रा लगाइदिएर कन्यादान गरियो भने त्यो असाध्यै पुण्यदायक हुन्छ। त्यो स्वर्गमा बस्ने स्वर्गका चित्रगुप्तले पनि त्यसको रेकर्ड राख्न उनी समर्थ भएका हुन्छन्। त्यति पुण्यदायक र त्यति फलदायक त्यो व्रत रहेको हुन्छ, अर्थात् त्यो कन्यादान हुन्छ। त्यस्तै त्यही कन्यादानको फल जस्तै फल जसरी पाइन्छ त्यत्तिकै फल यो वरुथिनीको एकादशीको व्रत गरेर पनि पाउन सकिन्छ। र अब यो व्रत गर्नुभन्दा पहिले यो दशमीका दिनमा व्रतालुले के गर्नु पर्यो त भन्दाखेरि काँसका भाँडामा भोजन नगर्ने, मासु नखाने, मसुराको दाल नखाने, चना नखाने, कोदो नखाने र साग मह अनि अर्काको अन्न अरूकाबाट लिएर आएको अन्न पनि नखाने र दुई छाक पनि नखाने र एकपटक खाइसकेपछि दुई पटक भोजन पनि नगर्ने, मैथुनादि कार्यहरू पनि नगर्ने। यो दशमीका दिन सबै कुराहरूलाई त्याग गर्नुपर्दछ व्रत बस्ने मान्छेले। अनि एकादशीका दिन पनि के नगर्नु, एक आपसमा जुवा नखेल्नु, अनि दिउँसोमा नसुत्नु, अनि पान नखानु, दतियो नलगाउनु। दतियो नलगाउनु अर्थात् त्यो काठको दतियोले चाहिँ दाँत नमाज्नु, अनि बसेर अर्काको निन्दा नगर्ने, अनि गएर पतित निचहरूसँग कुराकानी नगर्नु, क्रोध नगर्ने अर्थात् नरिसिनु, झुठो कुरा नबोल्नु र यी कुरा 9 कुराको एकादशीको दिन कसैले गर्दै नगर्नु, यिनीहरूलाई चटक्क त्यागेर बस्नु। र अनि द्वादशीका दिनमा पनि काँसाको भाँडामा खानु नखानु, मासको दाल नखानु, मासु नखानु, मसुरो नखानु, मह झुटो बोलाइ, व्यायाम कसरत आदि कामहरू, पुनर्भोजन एकपटक खाएर फेरि भोजन गर्ने काम पनि नगर्नु। हे राजन, यस्ता प्रकारले जसले यो वरुथिनीको व्रत गर्दछन् ती वरुथिनीले तिनको सारा पाप नाश गरेर अन्त्यमा अक्षय जीवन अविनाशी गति उनी एकादशीले प्रदान गरेकी हुन्छन्। हे नरदेव नरेश, त्यसकारण सूर्यका छोरा यमराजका भयले थरहरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनीको एकादशीको व्रत गर्नुपर्छ, उपासना गर्नै पर्दछ। हे राजन, जसले यो वरुथिनीको कथा सुन्नाले पाप पढ्ना वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य फल प्राप्त हुन्छ। नत्र भने नरकमा जान सकिन्छ। यदि उपरोक्त कामहरू गरियो भने त्यो नरकको कस्तो छ भन्ने कुरा देख्नै पर्दैन। त्यो मान्छेलाई पापबाट पुरा छुटकारा पाउँछ र विष्णुलोकमा गएर मजाले बस्न पाउँदछ। प्रभुको पाद सेवा गरेर बस्न पाउने अवसर प्राप्त गर्दछ भन्ने महिमा यस वरुथिनी एकादशीको रहेको छ। ओम राधे राधे।